कि बैशाख मासमा अन्नदान नगर्नाले तिम्रा पिता पिशाच भएका छन्। अरू यो पनि भनिदेऊ कि तिम्रा पिता नर्मदा नदीको तीरमा देखिएका थिए। उनी स्वर्गादि ऊर्ध्व लोकहरूमा नगएर सिसम वृक्षको फेदमा धेरै दुखी भएर आफ्नै मासु खाँदै बसेका छन्। त्यसैले पिताको मुक्तिका लागि बैशाख मासमा प्रातः स्नान गरेर भगवान विष्णुको पूजा गरेर निश्चल मनले तिलसहित जलले मलाई तर्पण गरेर मेरो उद्धार गरेर उत्तम ब्राह्मणलाई अन्नदान दिनु, तब म यो योनिबाट मुक्त भएर भगवान विष्णुको लोकमा जानेछु। तिम्रो सामु मैले यसरी भनेको छु, तिमी उसलाई भनिदेऊ। यो तिम्रो ममाथि ठुलो कृपा हुनेछ, यसमा कुनै पनि शङ्का छैन। तिम्रो पनि सबैतिरबाट कल्याण र मङ्गल होस्। यस्तो प्रकारले मेरा पिताको वाणीलाई सुनेर पनि मैले अत्यन्त दुःखले कातर भएर आफ्नो शरीरलाई डन्डा झैँ दण्डवत उनका चरणमा लडाई धेरै बेर बसेँ। उनको चरण।